हेर्नु होला, यो बी छ, सेट बी छ भने त्यहाँ की लेखेर आएको हुन्छ, यो की चाहिँ छुट्याउनु भएन। जस्तै यहाँ मेरो की
सम्पूर्णमा नमस्ते नमस्कार है। आजको भिडियोमा हामी यो OMR seat कसरी भर्ने, हामीले कहिलेकाहीँ पढ्दा पढ्दै पनि यो भर्न नजानिएर पनि हाम्रो फर्स्ट पेपरमा नाम आउँदैन। अब यो कसरी भर्ने, नयाँ हुनुहुन्छ भने चाहिँ पक्का यो सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। म यो भरेर तपाईँलाई फर्मेट पनि देखाउँछु। सुरुमा हामी यो कहाँ कहाँ चाहिँ के के भर्नुपर्छ भन्ने जस्ता कुराहरू हामी अध्ययन गरौँ। यो पहिलो हेर्नु, यस्तै ठ्याक्कै ठ्याक्कै हुन्छ, अलिकति थोरै फरक हुनसक्छ है। ल, यो सबै लोकसेवा आयोग, शिक्षक सेवा आयोग, यो मल्टिपल चोइस क्वेसन हुन्छ नि, त्यो सबैको लागि काम लाग्छ, कृपया लास्टसम्म हेरौँ है। ल, फर्स्ट नेममा हेर्नुहोस्, फर्स्ट नेममा केही नगरी यो क्यापिटल वर्डमा इङ्ग्लिसमा जे छ तपाईँले त्यही नाम राख्नु होला आफ्नो। यहाँनिर ट्याक्क राख्ने, एउटा उयसमा एउटा वर्ड राख्दै यसरी गर्नु होला। मिडल नेम छ भने मिडल नेम पनि राख्नु होला, लास्ट नेम छ भने लास्ट नेम पनि राख्नु होला। र यहाँ विज्ञापन नम्बर, रोल नम्बर, उम्मेदवारको नाम, योहरू तपाईँले सब त्यो भर्नु भएको हुन्छ नि, त्यसको प्रवेश पत्र हेर्नुहुन्छ नि, सबै हुन्छ। जस्तै यहाँ साइडमा हेर्न सक्नुहुन्छ, प्रवेश पत्र मैले एउटा राखेँ पहिलाको। त्यो प्रवेश पत्रमा जस्तै यहाँ विज्ञापन नम्बर हेर्नु, त्यहाँ विज्ञापन नम्बर दिएको छ, रोल नम्बर दिएको छ, उम्मेदवारको नाम त थाहा भएको, यो बाबुआमाको स्थायी ठेगाना, परीक्षा केन्द्र चाहिँ कहाँ राख्ने भन्ने हो भने परीक्षा केन्द्र आफूले जहाँ दिएको छ नि इक्जाम त्यहीको राख्नु होला है। मिति जुन दिन इक्जाम दिनुभएको छ त्यही दिन राख्नु होला। अब फेरि यहाँहरूमा अर्को यो रोल नम्बर, रोल नम्बर यहाँ पनि लेख्नु, यहाँ पनि लेख्नुपर्ने हुन्छ नि, रोल नम्बर लेख्नुहोस्। र त्यही अनुसारको यो तल जहाँ छ त्यसलाई पेन्ट गरिदिनुहोस्। जस्तै मैले यहाँ 5 राखेँ भने यहाँ तल 5 छ, 5मा पेन्ट गर्ने। यो अहिले मैले ट्याक्कै तपाईँलाई देखाउँछु भने अहिले यहाँ मैले भने मात्रै। अब यो जेन्डर पुरुष हुन्छ नि यहाँ मेलमा लाउनुहोस् होइन, महिला हुन्छ नि फिमेलमा है। र यहाँ लास्ट, यहाँ अब यो फेरि समावेशी कुरा, जस्तै खुल्लाबाट मात्रै हुनुहुन्छ भने तपाईँ खुल्लामा मात्रै लाउनु, यो गोलो लाउनु होला है। अनि यो जस्तै आज हुनुहुन्छ अपाङ्ग हुनुहुन्छ नि त्यहाँ पनि लाउनु होला, जे हुनुहुन्छ त्यही लाउनु होला। र यहाँ तपाईँलाई दिएको हुन्छ कसरी भर्ने भने, जस्तै यहाँ हेर्नु इनकरेक्ट फिल, तपाईँले आदि 20 भन्नाले 75% जति पनि भर्नु भएन भने पनि तपाईँको त्यो हुन्न। र यसरी यो टिक मार्नु धेरैमा केर्नी गर्नुभयो भने हुन्न। यहाँ करेक्ट फिल हेर्नुहोस्, अरूमा नछिट, जुनमा मात्र यसो पूर्ण रूपमा तपाईँले भर्नुहुन्छ त्यो चाहिँ करेक्ट फिल हुन्छ। कहिलेकाहीँ हामीले लेख्दा लेख्दै यसरी यो भर्न नजानेर पनि हाम्रो नाम आइबसेको हुन्न है। र सबैभन्दा महत्त्वपूर्ण कुरा त यो की, यहाँ हेर्नु प्रश्न हेर्नु, मैले यहाँ प्रश्न राखिदिएको छु। यो प्रश्नको की हेर्नु त के छ कि हो, जे की छ त्यही कीलाई पनि यहाँ प्रिन्ट गर्ने, यहाँ भन्नाले रङ्ग्याउने, यसलाई हेर्ने, एउटालाई मात्रै, एउटा मात्रै के हुन्छ, यो की सबैलाई फरक फरक हुन्छ है। यो चाहिँ नछुटाउनु, यो छुटाउनु भयो भने तपाईँको कपी चेक हुँदैन है। ल यसको हेर्नु, अब फेरि प्रश्न यो, अब तपाईँ 1 नम्बरको कुन छ, जस्तै यही प्रश्न हेर्नु 1 नम्बरको यो छ भने जुन छ त्यसलाई रङ्ग्याउने, बुझ्नुभयो। ल अब म फर्मेट देखाउँछु तपाईँलाई कसरी गर्ने भन्ने कुरा मैले देखाएँ, यहाँ हेर्नु होला।
हेर्न सक्नुहुन्छ यो मेरो पुरानो प्रवेशपत्र हो होइन। यो पुरानो प्रवेशपत्र यसरी सबैले फर्म भरिसकेपछि यो प्रवेशपत्र पाउनुहुन्छ। र यो इक्जाम दिन जाँदा तपाईँले यो प्रवेशपत्र लिएर जानुपर्छ है। यही अनुरूप यहाँ आफूले आफ्नो नाम भर्ने, जस्तै मैले हेर्नु यहाँ थोरै मैले भरिदिइसकेँ, यो मैले आफ्नो नाम लेखेँ, क्यापिटल लेख्नु होला है, DHIREN Dhirendra. र मेरो मिडल नेम छैन त्यसैले मैले यहाँ लास्ट नेम मात्रै लेखेँ गिरी। अब त्यसै गरी हेर्नु यहाँ रोल नम्बर यहीँ दिएको छ है, 150602 है। त्यही अनुरूप मैले यहाँ फरक लेखेको छु, जे यहाँ जे छ यहाँनिर त्यही लेख्नु होला है। यहाँ पनि रोल नम्बर लेख्नु होला। यहाँ अरू सबै हेर्नु, उम्मेदवारको नाम आफ्नो नाम लेख्नुहोस्, उम्मेदवारको दस्तखत है, आमाको नाम, बुवाको नाम, स्थायी ठेगाना, परीक्षा केन्द्र कहाँ छ त्यहीँ लेख्ने, म मिति, वार्ड नम्बर यो लेख्ने। यो रोल नम्बर हेर्नु, मैले यहाँ रोल नम्बर भने यो रोल नम्बर 1 थियो, त्यसरी मैले यहाँ 1मा पेन्ट गरेँ, 5 थियो यहाँ मैले 5मा पेन्ट गरेँ है। अब जस्तै यहाँ जेन्डर भन्छ, मेल फिमेल जे हुन्छ त्यो पेन्ट यसरी नै गर्नु होला। र यहाँ तपाईँ समावेशी खुल्ला मात्रै हुन्छ भने खुल्ला मात्रै, समावेशी हुन्छ भने समावेशी, अरू जस्तै आज हुनुहुन्छ भने आज, अपाङ्ग हुन्छ भने अपाङ्ग, मधेसी हुन्छ भने मधेसी, महिला हुनुहुन्छ भने मधेसी, महिलामा यसरी प्रिन्ट गर्नु होला। त्यसपछि सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ मैले स्क्रिनमा उयो प्रश्न पनि राखिदिएँ। अब यो प्रश्नको हेर्ने, जस्तै प्रश्नमा के छ है, यो प्रश्नमा तपाईँलाई त्यो आउँछ नि जब क्वेसन, त्यसमा लेखिदिएको हुन्छ। जस्तै यो प्रश्नमा मैले हेर्नु होला, यो बी छ, सेट बी छ भने त्यहाँ की लेखेर आएको हुन्छ, यो की चाहिँ छुट्याउनु भएन। जस्तै यहाँ मेरो की बी छ भने यो की बी हालिदिएँ है। त्यो प्रश्नमा दिएको हुन्छ है की भनेर, तपाईँहरू सबैले त्यो यो चाहिँ नछुटाउनु, यो छुटाउनु भयो भने तपाईँको कपी चेक हुँदैन है। अब त्यसै गरी हेर्नु, मैले जस्तै एउटा प्रश्न राखिदिएँ त्यहाँ। अब त्यसको जस्तै 1 नम्बरको क्वेसनको 1 ए पहिलो उत्तर रहेछ भने अब हामीले यसमा टिक लाउने होइन, यसलाई टक्क यसरी गोलो लगाइदिने है। यो लगभग 75% जति गोलो लगाएको हुनुपर्छ, यति लगाइदिने। अब यसरी जुन जुन छ त्यसरी नै लाउँदै लाउँदै जाने, त्यसपछि सकियो।